त्यो बुढाबुढीको पीडा कसले बुझ्छ? सबैका छोरछोरी अमेरिका बेलायत अनि अमेरिका बा अनि बाबुआमा बिरामी हुँदा घाट पुऱ्याउने को, सिटामल खुवाउने को, दागबत्ती दिने को, यस्तो पीडा छ। त्यही भएर आमा नेपाल आमाले उग्र रूप अनि महाकाली रूप लिएर विश्व तहस नहस गर्दै हुनुहुन्छ।
दर्शकबिन, यति बेला हामीसँग गोरखकाली माता हुनुहुन्छ, जो अहिले नेपालको र विशेष गरी नेपालीको भविष्य अन्धकार भइसक्यो भन्ने एउटा चिन्ताले उहाँ भावुक हुनुहुन्छ।
जल टानिन।
यति बेला भीमेश्वर गुरुको स्थानमा हुनुहुन्छ र उहाँले जल चढाउँदै हुनुहुन्छ, देख्न सक्छौँ।
सबै पुलिस बिके, आर्मी बिके, देशका सिमाना बिक्री गरे, गोला नाला सबै मासे, केही छैन देशमा, राष्ट्रियता केही छैन, सब नङ्गाइसके नङ्गाइसके, मठ मन्दिर भत्काएर घर बनाइसके, आर्यघाटमा घर बनिसक्यो। अब अन्त्य हुँदैछ यी नेता, यी भ्रष्ट नेताहरूको। यिनीहरूलाई किन पाल्ने त? नेपाल आमाको रक्षाको लागि यी पुलिस किन पाल्ने? यो जनता र राष्ट्रको रक्षाको लागि होइन, होइन? किन यिनीहरूलाई यी आर्मी किन पाल्ने? देउते बोको जस्तो गरेर नेपाल आमा यो अवस्थामा पुग्दा अस्ति भर्खर लिपुले र लिपुरा धुरा इन्डियाले र चाइनाले बाटो बनाइसक्यो। अनि हजुर नमस्कार हजुर सबैलाई
तपाईँहरू त माता आफैमा शक्तिशाली हुनुहुन्छ। के छ अहिले नेपालको राजनीतिक प्रति पनि धेरै धामी झाँक्रीहरू गुरुहरूले आस्था राख्नुहुन्छ, माताहरूको चाहिँ कतिको चासो हुन्छ?
धन्यवाद हजुरको प्रश्नको लागि। अब पहिलो प्रथम हजुरले प्रश्न गर्नुभयो माता, वास्तवमा म माता चाहिँ होइन है, यो चाहिँ खुलाइदिइहाल्छु, फेरि भोलि ताती लाग्नुहुन्छ भक्तजनहरू होइन। त्यही भएर म माता पनि होइन, पिता पनि होइन, विनम्र अनुरोध गर्छु। म चाहिँ यो प्रकृतिमा जति पनि हुने विश्वमा घटना दुर्घटनाहरू होइन, उथल पुथलहरू चाहिँ मलाई फ्रिक्वेन्सी आउँछ, भिजुअल आउँछ, त्यो चाहिँ हजुरहरूको मिडिया सामु, मेरा टिकटकका मेरो आफ्नै जो च्यानलहरूमा मैले हजुरहरूलाई भिडियो बनाएर जनसामु ल्याउँछु। अब हजुरले अर्को प्रश्न गर्नुभयो, अब देशमा राजनीतिमा के हुन्छ भन्दा अब हामी पनि शक्तिले लडाएको, अब जस्तै हजुरहरूले पनि कति माता पिता धामी झाँक्रीको त तपाईँले नि भिडियो रेकर्ड त गर्नुभएको छ नि होइन र? होइन र त्यो शक्ति के भने अदृश्य शक्तिबाट चलेको छ क्या। संसारका बारुद बम, एटम बम भन्दा पनि शक्तिशाली यो तन्त्र मन्त्रमा छ, बुझ्नु भएन कि? यो तन्त्र मन्त्र भनेको यस्तो शक्ति हो, ईश्वरी शक्ति हो, बुझ्नु। त्यसलाई साधना गर्न सक्नुपर्छ, त्यो सिद्धि गर्न सक्नुपर्छ, त्यो सिद्धि गरेपछि त्यसलाई हामीले फेरि चलाउन पनि सक्नुपर्छ, हामीले भन्दा जो सिद्धि गर्नुहुन्छ उहाँहरूले। र अब यो देशको अब यो वैदिक सनातन हिन्दू राष्ट्र यो हुन्छ नै होइन। अब त्यसमा पनि यो गणतन्त्र, यो गनाउने तन्त्र, यो लोकतन्त्र, यो सबै माओवादी तन्त्र, यो काङ्ग्रेस तन्त्र, यो एमाले तन्त्र सबै स्वाहा हुँदैछ। हेर्नुहोस्, हामी 19 वर्ष भयो यो ईश्वरी शक्तिले पढाएको, आजसम्म हेर्नु यहाँसम्म आइपुग्यो। अब समय नजिक आइसक्यो र विश्व, हजुरले विश्व भन्छ, विश्वको मूल घर नै नेपाल हो, बुझेन? विश्वको शिर पेज भनेको हाम्रो सगरमाथा एभरेस्ट माउन्टेन हो, बुझ्नु भएन? त्यही भएर विश्वलाई च्यालेन्ज छ कि तपाईँहरूले नेपाललाई यो अहिले चाहिँ म के भन्छु, यो भिडियो यो इन्डियाको सरकार, यो भारतको, भारत त म भन्दिनँ, भरतखण्ड भनेको हाम्रो देश हो, हाम्रो नेपाल हो। पैसामा सब किनबेच भएको छ क्या यहाँ, खोला नाला पशुपति देवी देउता हिरा मणि ज्वारहरू सबै पैसामा किनबेच छ। र जति पनि अहिले सत्तामा बस्नुभएको छ राजनेताहरू, वरिष्ठ नेताहरू, ऊ सब आइसीवादी र डलरवादी हो है, अरू केही होइन। तपाईँ हाम्रा नेतै नै होइन उहाँहरू। यो राजाका वीरेन्द्रका वंश किन मारे आज यही खेल खेल्नलाई, बुझ्नु भएन? देशलाई नङ्गाउनलाई, देशका उद्योग कारखाना ठप्प गरेर बाह्र पढ्न पाउँदैन, अहिले विदेश हुन्छ, यहाँ केही छ रोजगार छैन। तपाईँ एउटा तपाईँको छोरो जवान बनाउनु, 12 प्लसको कटाउनुहोस्, यहाँ जागिर 12 घन्टा ड्युटी गर्दा पनि 10,000को जागिर पाइँदैन, त्यस्तो परिस्थिति बनाएको छ क्या। अनि त्यही भएर यी गनाउने तन्त्र, यो लोकतन्त्र, यो काङ्ग्रेस तन्त्र, यो एमाले तन्त्र सबै पशुपतिको आर्यघाटमा सुवाहा हुँदैछ।
10 तारिक।
अब समय प्रतीक्षा गर्नु, समय बलमान भएर आउँछ, शक्तिसँग कसैले सक्दैन होइन। अमेरिका अमेरिका भनेर जान्छ नि अहिले, अमेरिकामा खान नपाएर ब्याक, गो ब्याक नेपाल।
होइन, तपाईँले भर्खरै भन्नुभयो नि मलाई चाहिँ माथिबाट सबै कुराको भिजुअल आउँछ, त्यसअनुसार मैले बोल्छु भन्दै गर्दाखेरि अहिले तपाईँमा ठ्याक्कै के शक्ति आएछ, माथिबाट के भिजुअल आइरहेको छ?
हजुर
नेपालको राजनीतिमा त अझ धेरै तपाईँहरूले अर्थात् धर्मगुरु माताहरूले आस्था पनि राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यसका खण्डनहरू गरिराख्नु भएको छ। के छ अब, के हुँदैछ, रवि लामिछाने कहिले छुट्दैछ, त्यस्ता कुराहरूको भिजुअल पठाएको छ कि छैन?
किन छैन? त्यो त ईश्वरी शक्तिले पढाएर आउँछ नि। हामी त युनिभर्सलका विद्यार्थी हौँ नि, कुनै ट्युका होइनौँ नि, कुनै कलेजका होइनौँ नि, कुनै डन बसका, कुनै यो ग्यालेक्सी स्यालेक्सी विदेशी नामबाट खोलेका छ नि। यी शिक्षा भनेका टाई लाउने, यी फाँसी दिने शिक्षा दिइरहेछ क्या। हाम्रो शिक्षा खोइ? आज यही हजुरहरूको मिडियाद्वारा म के भन्छु भने जति भागवत लाउने गुरुहरू छ नि, इन्डियामा 6 महिना पढेर 1 वर्ष पढेर अनि ती जोगीहरूले कान फुकेर यहाँ आएर सब पैसा, सबै पैसा आर्जन, पैसाको भागवत हो त्यो, बुझ्नुभयो? पहिला पहिला जमानामा हजुरलाई यो एउटा प्रश्न यता लग्यो, हजुरले सोधेको प्रश्न म हजुरले जवाब दिन्छु, तर यो पनि सिलसिला यहाँबाट आयो।
अच्छा।
र यो हामीले खोजेको के त भन्दा हामीले तथ्य सत्य, हामीले राष्ट्रियता बिर्स्यौँ, राष्ट्रको धर्म संस्कृति रीति रिवाजलाई सबैलाई कुल्चेर विदेशी संस्कार रीति रिवाजहरू अनि टाउकामा बोकेर हिँडेका छौँ। तपाईँ हामीले दुःख नपाए, तपाईँ हाम्रो बच्चाले दुःख नपाए कसले पाउँछ भन्नुहोस् त? हो है यो कुरो। अनि हजुरले सोधेको प्रश्न चाहिँ अब के सन्देश आयो भन्नुहुन्छ भने राजनीतिकबाटै रवि लामिछाने भनेको मैले पहिले पनि हिमाल अनलाइनलाई हिन्दू टिभीहरू जति पनि मिडियामा इन्टरभ्यू दिन्छु भनेको छु, रवि लामिछाने भनेको रवि हो। यहाँ यो जति पनि सत्तामा छन् यी भ्रष्टाचारी, बेविचारी, दुराचारी, कालाबजारी, सेताबजारी भएको भएर रविले नङ्गाउँछ भनेर, रविले सबै पोल खोल्छ भनेर अनि रविलाई लगेर थुनिएको हो, बुझ्नु भएन? के को ग्रह बिग्रिनु, के को दशा बिग्रिनु, तपाईँ हामीलाई शत्रु लागे जस्तै उसलाई पनि शत्रु लागेका हुन्, सत्ताका शत्रु लागेका हुन्।
तर कतिपय गुरुहरूले, कतिपय माताहरूले भनिराख्नु भएको छ कि रवि लामिछानेलाई 10.5 7.5 को दशा लागेको छ, कसैले अढैया लागेको छ पनि भनिराख्नु भएको छ, फेरि तपाईँ होइन भनिराख्नु भएको छ।
होइन होइन, मैले भनेको छुइनँ नि, तर शत्रु लागेपछि ग्रह दशा त्यसमै पर्छ क्या। ग्रह दशा बिग्रेको हो, उहाँलाई मान्छु, उहाँ पनि अलिक नास्तिक स्वभावको हुनुहुन्छ होला। जति पनि हामी मै हौँ भन्छौँ नि, जति पनि राजा भनौँ मन्त्री भनौँ नि, ईश्वरी शक्तिलाई नमान्ने, आफ्नो कुल वंशलाई नमान्ने त्यो पतन भएर जान्छ। जति माथि चढ्छ नि त्यति तल गिर्छ, किनभने आफ्नो कुल वंश पितृ होइन, अनि हाम्रो यिनीहरू किन नमान्ने? उहाँले मान्नु भएन होला, आफ्नो कुल कहाँ होला, जन्म कहाँ होला, पितृहरू को होला, विदेशी गएर विदेशमा गएर नखाने चिज पो खानुभयो होला, पितृले केही मागेको छ होला, त्यसरी ग्रह बिग्रिने हो नि त बाबु। तपाईँ हामी अहिले बागमतीको ढलको पानी खायो हाम्रो रोग लाग्दैन?
होइन, ठ्याक्कै भनिदिनुहोस् न, तपाईँलाई भन्नुभयो, तपाईँले भिजुअल पठाइसक्नु भएको छ मलाई, रवि लामिछानेको बारे पनि भन्नुभयो, के छ, कहिले छुट्दै हुनुहुन्छ?
हजुर
उहाँको स्वास्थ्य अवस्था पनि बेला बेलामा तलमाथि भइरहेको छ, कहिलेकाहीँ चर्चा सामाजिक सञ्जालको चर्चाको विषय पनि बन्ने गर्छ, रवि लामिछानेको ज्यान खतरामा छ भन्ने खालका।
एकदमै उहाँलाई एकदम भित्रभित्र पनि एकदम उहाँका चाहिँ जति पनि एनर्जीहरू, जति पनि पावरहरू लस हुँदै गएको छ होइन एकदम। अब उहाँले चाहिँ एउटा पहिलो कुरा अब ग्रह नि काट्नुपर्छ होइन, दोस्रो कुरा अनि उहाँले उहाँको कुल पितृलाई नि फलो गर्नुपर्छ, अनि अरू कुराबाट भएन भने तान्त्रिक विधिबाट पनि उहाँले चाहिँ आफ्नो शरीरमा भएका नेगेटिभ शक्तिहरू हटाउनुपर्छ। किनभने हामीलाई अहिले जति पनि पीडाहरू, जति ढाड दुख्ने छ नि, हामी हस्पिटल जान्छौँ, ब्लड टेस्ट गर्छौँ, युरिन टेस्ट गर्छौँ, इसिजी गर्छौँ, दुनियाँ गर्छौँ नि टेस्ट, तर पनि रोग पत्ता लाग्दैन। ती भनेका नेगेटिभ शक्ति कुल पितृ बिग्रेको सायद त्यो पनि हुनसक्छ। त्यो एउटा बुद्धिजीवी गुरु मानेर छानेर उहाँलाई चाहिँ म भगवान्सँग बाबा पशुपतिनाथसँग भन्छु, उहाँलाई त्यो बुद्धि आओस् क्या, को गुरुबाट जान हुन्छ, आफ्नो चाहिँ शरीर ठिक हुन्छ, आफ्नो ग्रह दशा ठिक हुन्छ भने त्यतातिर नि त फलो गर्नु पऱ्यो नि त। गुरुहरूले पनि त मिडियामा भनिरहनु भएको छ त, तपाईँ आउनुहोस्।
होइन, मैले सोधेको जवाफ ठ्याक्कै पाएन। कहिले चाहिँ निक्लिँदै हुनुहुन्छ रवि लामिछाने, कहिले छुट्नुहुन्छ?
ए सरी, हजुर हजुर, अब बहुत गाह्रो छ, एकदमै गाह्रो छ। मैले चाहिँ देख्दा बडो खेल छ क्या। एक त ग्रह दशा नि बिग्रेको हो, एक त उहाँको कुलपितृ नि बिग्रेको हो, तर तत्कालै निस्किनलाई चाहिँ एकदमै गाह्रो छ। उहाँले ग्रह पनि कटाउनुपर्छ, कुनै जान्ने ज्योतिषबाट चाहिँ आफ्नो यो जुन कुण्डलीहरू पनि होइन, कुण्डलीहरूको ग्रह दशा पनि गराउनुपर्छ, त्यसपछि मात्रै निस्किन्छ। होइन भने त्यो ग्रहले नि झन् पतनको मार्ग लान्छ। त्यही
हामीसँग तस्बिर पनि छन्, यदि तस्बिर हेरेर अर्थात् उहाँको ग्रहदशाबारे केही भन्नु सक्नुहुन्छ?
त्यो चाहिँ अब म चाहिँ त्यस्तोमा परिनँ, सकिन्छ नसक्ने त गुरुलाई उहाँले भन्नुहुन्छ नि फोन छैन, फोन चलाउनु दिँदैन जेलमा, अनि उहाँको मिसेस हुनुहुन्न, उहाँको कोही आफन्त हुनुहुन्न, अनि आफन्तद्वारा भन्नु पऱ्यो नि त मेरो त्यहाँ जो कति लाग्छ त, यहाँ सिधै गरिदिने गुरुहरू पनि निस्किनु भएको छ त उहाँहरूको लागि।
हो।
एउटी राष्ट्रको लागि लड्ने मान्छेलाई त अरू नेपाल आमाका छोरछोरी उहाँको लागि सिधै तर अर्डर आउनु पऱ्यो नि त, निर्देशन आउनु पऱ्यो नि त, गरिदिनु पऱ्यो, उहाँको कुनै सम्बन्धित व्यक्ति आउनु पऱ्यो नि त, गरिदिनु पऱ्यो। अनि हेरौँ न, अनि हेरौँ त, अनि गर्दै तपाईँ एउटा कुण्डमा पानी फोहोर छ, त्यो सफा नगरी त्यो पानी सफा हुन्छ? त्यो त सफा गर्नु पऱ्यो नि त। अनि उहाँको पनि एउटा शरीर कुण्ड हो, फोहोर कुण्ड, त्यो सफा गर्नु पऱ्यो, तर कसरी सफा गर्ने त्योतिर जानु पऱ्यो नि त। अनि उहाँहरू नमान्ने, उहाँको श्रीमती त्यस्तोतिर किन जान्नु भएको छैन कि जानुभएको छ कि त्यो हामीलाई जानकारी छैन।
होइन, गर्नुभयो, पूजा पनि गर्नुभयो रवि लामिछानेकै लागि, स्वास्थ्य सँगसँगै उहाँ चाँडै निस्कियोस् भनेर एउटा सिङ्गो गाउँले नै पूजा गरेको पनि भनिएको थियो, तर पनि छुट्नु भएको छैन।
हजुर हजुर
माता झाँक्रीहरूले आफ्नो तर्क दिइराख्नु भएको छ। कतिपयले चाहिँ यस्तै एकजनाले एक थरी बोल्ने, अर्कोले अर्को थरी बोल्दै गर्दा सामाजिक सञ्जालकै कारण पनि तपाईँहरूको बदनाम भएको छ क्या।
एकदमै
माता झाँक्रीहरूले जे पनि बोल्छ भाइरल हुनको लागि बोल्छ पनि भन्छन्, त्यसैले तपाईँलाई माथिबाट भिजुअल पठाएको छ भन्नुभयो नि, ठ्याक्कै भनिदिनुहोस् भन्ने मेरो आग्रह।
हजुर। अब उहाँ निस्किनुहुन्छ, अब तर निस्किनेलाई उहाँले पनि अब तान्त्रिक विधिबाट पो उहाँले नराम्रो ग्रह हानेको छ कि, किनभने एउटा कुरो हजुरलाई उहाँकै सिलसिलामा निस्क्यो, जति पनि हाम्रा देशका शक्तिपीठहरू छ नि, यो तन्त्र मन्त्र गरेर यो खोर्सानी हवन गरेर दुनियाँ गरेर यो बाँधिया छ क्या, बुझ्नु भएन? बाँधिया छ न उहाँको शरीर र जन उहाँको शरीरमा पो बन्धन गरिदिएको छ कि त्यो खोल्नु पऱ्यो नि। जस्तो हजुरलाई बाटो हिँड्दैछ भने त्यहाँ तगारो छ भने हामी जान सक्दैनौँ भने हो, त्यस्तो गरेर तगारो पो हालिदिएको छ कि। एउटा सत्ताका वरिष्ठहरूले रिस गर्नु त स्वाभाविकै हो, तर उहाँको नि ग्रहदशाहरू बिग्रेको छ, तर एकदमै गाह्रो छ, उहाँको स्वास्थ्य पनि एकदमै कमजोर देख्छु मैले होइन। तर चाँडोभन्दा चाँडो उहाँकोबाट चाहिँ कहाँ गएर हुन्छ त? हामी एउटा डक्टरलाई चेकअप गर्दा निको भने अर्को वरिष्ठ डक्टर कुन छ भन्छौँ, यसरी चार्छौँ, यहाँ भएन फेरि दिल्ली जान्छौँ, दिल्ली भएन अमेरिका जान्छौँ नि, त्यस्तै गरेर यहीँको। तर उहाँहरू मेडिकली केस होइन, उहाँले चाहिँ यस्तै तन्त्र मन्त्रले बाँधिएको पनि छ जस्तो लाग्छ। त्यो फुकाउनु पऱ्यो, योग्य गुरु उहाँहरूले नि चुन्नु पऱ्यो। त्यो पनि मिडियामा उहाँ गुरुहरूले तपाईँहरू आउनुहोस् आउनुहोस् हामी गर्छौँ भनेर भनिरहनु भएको छ त।
भनेपछि तान्त्रिक विधिबाट चाहिँ रवि लामिछानेलाई जेलबाट छुटाउन सकिन्छ।
एकदमै सकिन्छ यो
अहिले रासपा आफैमा विवाद छ, लामो समयदेखि रासपा विवादमा पनि रहेको छ। हिजो जन्मिँदादेखि आज यहाँसम्म आइपुग्दा पनि रासपा विवादमा छ। ठ्याक्कै सिङ्गो पार्टीको चाहिँ भविष्यवाणी गरिदिनुहुन्छ?
रासपा भनेको ए उसको रमेश, मलाई यो राजनीतिमा त्यति थाहा छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेकै पार्टी।
अब यो राजनीतिकतिर भएर हेर्दाखेरि चाहिँ अब यो राजनीतिकमा नि एकदम धमिरा लागिसकेको छ बाबु होइन। अब यो प्रकृतिको यो मैले भनिहालेँ, यो पशुपतिनाथको देश होइन, गुरु गोरखनाथको राज्य होइन, यहाँ जो जो नराम्रा पार्टीहरू छन् त्यो सबै के अरे आर्यघाटमा सुवा त हुन्छ नै होइन। अब त्यसमा चाहिँ म अरू नबोलौँ होइन। अब जे जस्तो कुनै पनि पार्टीबाट यो देश चल्दैन, यो दिव्य शक्ति ईश्वरी शक्तिबाट देश चल्छ। अब ल
त्यसै कारण पनि हो माता झाँक्री प्राय सबैजना चाहिँ राजावादी, हामी चाहिँ राजतन्त्रवादी भन्ने खालको चर्चा गर्छन् नि। तपाईँले भन्नुभयो कुनै पनि पार्टीबाट देश चल्दैन भन्दै गर्दा कतै तपाईँको सोच र स्वभाव राजापट्टि ढल्केको हो?
एक्ज्याक्टली राजा चाहिँ नभनौँ, राजा चाहिन्छ यो देशमा होइन, यो ईश्वरी शक्तिले नै चाल्ने हो। तपाईँ एउटा कुनै पनि राम्रो कलेजमा गएर त्यहाँ चाहिँ 100 जना विद्यार्थी छन्, जो टपर हाने एउटा मात्रै हुन्छ हुँदैन, हो कि होइन? हो, त्यसै गरेर यो शक्तिले पनि सबै छान्दैछ, राजा पनि छान्दैछ, नेता त अब देश चल्दै चल्दैन। शक्ति अहिले जति पनि धामी झाँक्री माता पिता हुनुहुन्छ नि, त्यो केही नभइरहेछ भन्दा कि त धेरै पूजापाठ गर्नेलाई चाहिँ देवी देवता उत्रेको छ होइन, कि त एकदम नास्तिकलाई उत्रेको छ, कि त क्रिस्चियन धर्ममा जानेलाई उत्रेको छ, कि त कसैका कुल मूल मान्दै नमान्नेलाई बिग्रेकोलाई उत्रेको छ। अब विश्व ब्रह्माण्ड यो भूमण्डल नै अब ईश्वरी शक्तिबाट धामी झाँक्रीबाट चल्ने हो। एक नम्बरको डक्टर भनेको धामी झाँक्री हो, बुझ्नुभयो, वैद्य हो, बुझ्नुभयो
तर अहिले तपाईँले भन्नुभयो राजा, हामी राजा ठ्याक्कै पनि होइनौँ भन्दै गर्दाखेरि माताहरू डराए कि अर्थात् ठ्याक्कै बोल्न सकेन कि केही समय अगाडि राजावादीहरूलाई गोली चलाइयो अर्थात् राजावादीहरूलाई प्रहरीले पक्राउ समेत गरेको थियो, त्यो हिसाबले तपाईँहरू खुलेर बोल्न नसक्नु भएको हो कि पछाडि तस्बिर राजाको राख्नु भएको छ, राजा पनि होइन भन्नुहुन्छ, फेरि अर्कोतर्फ भगवानको राख्नु भएको छ। यदि त्यसरी दोधारमा देखिने हो भने एकतिर नेताको एकपट्टि राजाको राखिदिएको भए हामीले विश्वास गर्थ्यौँ कि?
होइन? यो चाहिँ हजुरले धन्यवाद, बडो जटिल प्रश्न गर्नुभयो। यो राजनीतिर अलि नबुझे पनि म जानी नजानी प्रश्न चाहिँ गर्न दिन्छु। अब यो के भन्ने नि, सबै यो भित्रभित्र नि यो कमिसन क्या पेन्डिङ भन्छ नि, पेन्डिङ भएको छ, अनि त्यो पेन्डिङमा चलेका छन् सबै होइन। एउटा कुरो नि, यहाँ सत्य देशको लागि राजाको लागि त कोही पनि बाटामा आएकै छैन भन्ने नै हो भने बुझ्नु भएन? जहाँ जहाँ यहाँ पेन्डिङ हुन्छ, जहाँ जहाँ यहाँ कमिसन हुन्छ, ती मात्रै बाहिर निस्केका छन् वास्तवमा भन्ने हो भने।
गोरखकाली माता अर्थात् गोरखकाली देवता आफैमा अति शक्तिशाली देवता, त्यो माथि तपाईँलाई विभिन्न खालका के हुँदैछ भन्ने कुराहरू अटोमेटिकली सपनामा भनौँ या तपाईँको कुनै तर्फबाट आउँछ।
हजुर, प्रकृति सन्देशहरू आउँछ। हजुर,
त्यो आउँदै गर्दाखेरि चाहिँ अब विश्व कसरी बढ्दैछ, तपाईँले त धेरै भविष्यवाणी गर्नुभएको छ अरे, केही समय अगाडि भारतका दुर्घटनाको विषय, नेपालका दुर्घटनाको विषय पनि बोल्नु भएको थियो अरे, ती सबै पुगिसक्यो, अब कता जाँदैछ,
अब विश्व तहस नहस हुँदैछ।
कति सालभित्र?
इन्डियामा कति साल होइन, अब हजुरलाई आज सोमबार होइन, भोलि मङ्गलबारबाटै विश्वको अर्थतन्त्र सबै ठप्पै हुँदैछ। यो नेटहरू छ नि, अब अहिले हेर्नुहोस् बारीहरू सबै बाँझा छन्, कोही गरी खान सक्दैन, खाइ यत्तिकै छन्, यत्तिकैबाट पैसा आउँछ। यो नेटहरू पनि सबै बन्द हुन्छ, हेर्दै जानु तपाईँले, यो पनि मेरो भविष्यवाणी हो। अनि विश्व
इन्टरनेटले गर्दा गाउँको विकास भएन भन्ने हो तपाईँको भनाइ, तर विदेश राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू त नेटवर्ककै कारण, इन्टरनेटकै कारण अझ धेरै अगाडि जानको लागि सहजता भयो।
एकदमै अनि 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 त्यस्तै टेक्निकलहरू मेसिनहरू ल्याउनु पऱ्यो नि त। यहाँ के छ त? यहाँ काठमाडौँ भ्याली मात्रै त देख्नुभयो त, बाटोघाटो कुनै टेक्नोलोजी केही छ? एउटा बाटामा बिजुलीको तारो यत्र गाँठो छ, लाजा मर्दो छ। अहिलेसम्म को जो आए पनि रामे आयो नि श्यामे आयो नि, बिजुलीको तार हेर्नु, पोल हेर्नुहोस् त्यहाँ कस्तो छ, बाटो हेर्नुहोस्, एउटा गाडी गन्ड्राङ्गा गर्छ, मुटुको रोगी अलिकति ऊ छ भने त्यहीँ मर्छ, त्यस्तो खालका बाटाघाटा छन्। अनि के विकास छ त यहाँ?
अनि ठ्याक्कै अलिकति हामी भिडियोको अन्त्यमा छौँ, तपाईँको आफ्नै स्वभाव आफ्नै शैलीमा जुन विश्वको घटनाक्रम, अबको आउने समय, विश्व कसरी चलिरहेको छ, विश्वको समय बिग्रेको त छ भन्नुभयो, कति सालमा चाहिँ भत्ताभुङ्ग हुन्छ, त्यसपछिबाट सुचारू हुन्छ फेरि, त्यो अलिकति जानकारी गराइदिनुहोस्।
अनि हजुर, अब धन्यवाद हजुरको यो प्रश्नको लागि। अब पहिलो नम्बर यो हाम्रो देश भनेको शक्तिको देश, बुझ्नु भएन, ईश्वरी शक्तिको ब्रह्माण्डको मूल भनेको यही हो, बुझ्नु न। अनि त्यसमा चाहिँ अब हाम्रो छिमेकी राष्ट्र भनेको भारत र चाइना होइन, होइन? भारतमा तपाईँ यही नै यही 82 सालमै प्रत्येक सिमानामा उथलपुथल हुँदैछ। त्यहाँका राजनीतिका नेताहरूलाई पनि कुनै घटना दुर्घटना जस्तो अस्ति काश्मीरमा भयो नि, कतिजना त्यो पाकिस्तानले भुटुटुट पार्यो नि, एकदम म विनम्र अनुरोध गर्नु चाहिँ इन्डियामा हुनुहुन्छ भने नेपाली दाजुभाइ त्यो सतर्क हुनु, त्यहाँ फेरि भुटुटुटुटुटु त्यो पाकिस्तानमा गर्दैछ, पाकिस्तानका ती बन्दुकधारीले इन्डियामा गर्दैछ, त्यो हामीलाई आइसकेको दृश्य। त्यही भएर इन्डिया तहस नहस छ, अमेरिका तहस नहस छ, अरू विश्व भूमण्डल त प्रकृतिले तहस नहस गर्छ। अब चाँडै नै भोलि मङ्गलबार मङ्गलबार भनेर ताण्डव छ महाकालको, महाकालीको, गोर्खाकालीकाको, हेर्दै जानु।
हजुरहरूलाई छुट्टै काममा देखिएछ भीमेश्वर गुरु त्यहाँ त्यसको बारेमा।
आज तपाईँलाई विशेष गरी हामीले अलि छुट्टै फरक शैलीमा देखेका छौँ। आज विशेष गरी भीमेश्वर गुरुकोमा पनि आउनु भएको छ, के को लागि आउनुभयो?
हजुर,
कुनै शक्तिबारे अर्थात् कुनै तपाईँले अघि भन्नुभयो नि त्यो भिजल आएपछि यहाँ जानकारी गराउन आउनु भएको कि के हो, खास भित्री रहस्य के छ आउनुको,
भिसा लागेको
होइन, तपाईँ यहाँ किन आउनुभएको नि भेटघाटको लागि?
भित्री रहस्य?
ए म चाहिँ अब आज किन आएँ भने अब मिडियामै खोलेर भन्छु, म कुनै यो तन्त्र मन्त्र जन्त्र यस्तो के पनि जान्दिनँ होइन। म ईश्वरी शक्ति जुन बाणी आउँछ त्यो हजुरको सामुबाट मिडियाद्वारा मैले ल्याउने हो। अनि मलाई माले तँलाई एकदम तान्त्रिक बाबाले नाग उठाएर हानेको छ भने, अनि म घाममा बसे पनि एकदम चिरचिर गर्थेँ। अनि मैले त्यो नाग पन्छाउन गुरुकामा आएको, आज बिहान खाना नखाइकन खाना पनि मैले यहीँ खाएँ होइन। त्यही गर्दाखेरि अब त्यो मैले उहाँले त्यो नाग पञ्चायतीपछि एकदम मलाई आनन्द फिलिङ भइरहेको छ क्या, किनभने मलाई त्यो ईश्वरी शक्तिले दिन्छ तँलाई हानेको छ है भनेर। तर म आफैमा अरू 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 मान्छे मेरो ठाउँमा अरू मान्छे भए ढल्थ्यो नै, त्यो शक्ति गोर्खाको कृपा र बाबा पशुपतिको कृपाले चाहिँ म ढलेको थिइनँ। तर मलाई घाममा बस्दा काहीँ जाँदा चाहिँ एकदम चिरचिर गर्ने उ गर्ने गर्थ्यो त। अनि माले भन्यो त यो निकाल है यो नाग पञ्चा भनेको थियो। अनि मैले काहीँ जाँदा पनि केही पनि नभएपछि अनि मैले उहाँले चाहिँ गुरुलाई पनि भन्छ एउटा तान्त्रिक शक्तिबाट निकालिदिनु भयो, एकदम आनन्द फिलिङ भएको छ। र अरू पनि यस्तो हुनुहुन्छ भने उहाँहरू आउनु, उहाँमा एकदम छल कपट केही छैन। तर एउटा कुरो विनम्र म अनुरोध गर्छु, मैले आज दिनभरिमा उहाँको बारेमा के देखेँ, बोल्दै जाँदा सिलसिला यहाँ पनि आयो, के देखेँ धेरै बिहान म यहाँ 6 बजे 6:30 बजे 6:45 आइपुगेको थिएँ। त्यो 6 बजेदेखिको मान्छेको यहाँ लड्को थियो, यति पैसा पनि छैन उति पैसा नै, 4-5 ग्रुप हेरिसक्नुभयो, यहाँ भेटी हेर्छु म 300 400 छ। अनि मान्छेले किन टोकन राख्दछन्, किन रेट राख्दो रहेछन् भन्दाखेरि अनि सोझा मान्छेले त दिँदै दिँदैनन्, कुल 21 कुल पितृ पनि बताइदिनु छ, अनि उसको शरीरमा भएको पिशाच डङ्किनी पनि हटाइदिनु छ। अनि हेर्नु त 50 रुपियाँ 100 रुपियाँ एउटा त अलिकति लाज पनि मान्नुहोस् क्या तपाईँहरूले, त्यत्रो रोग निको भएको छ अलिकति चाहिँ। अनि त्यही भएर मान्छेले टोकन राख्दा रहेछन् अनि रेट टोक्दा रहेछन् क्या। आजबाट मैले यो शिक्षा चाहिँ पाएँ क्या।
भनेपछि तपाईँको गुरुले पैसा कम कमाउनु भयो, पैसा पनि दिनुहोस् भनेर चाहिँ आग्रह गरिराख्नु भएको।
एकदम उहाँलाई एकदम पीडा देखेँ, दर्द देखेँ, बिचरा बिहानदेखि खाना खानु छ, अहिले भर्खर खाना खानुभयो, त्यही पनि मैले उहाँको श्रीमती म भाउजू भन्छु, भाउजूलाई भन्न लगाएर कि त बिहान तपाईँले दुईवटा रोटी खुवाएर यहाँ राख्नुहोस्, होइन भने उहाँको स्वास्थ्य पनि अरूको उपचार गर्दा गर्दा उहाँ अब ढल्नु होला भनेर पनि भने। अनि बिहानदेखि
गुरु साँच्ची गुरुले यो आसन खोल्नु भएको तपाईँको हिसाबमा चाहिँ व्यापार गर्न लाग्नु भएको हो?
व्यापार कहाँ गयो मैले देखेँ नि त खुद आँखाले, व्यापार भए त्यही 200-300, यहाँ मिनिमम 15 जना आए, 15 जना भए यही 400 हुन्छ। अरू त्यही प्रकाश भुजगेलामा हेर्नु न, त्यहाँ 3100 टिकट छ, त्यही सरू माताका हेर्नु न 5500 3500 छ। अनि त्यही मनोकामना हेर्नु न कति व्यापार छ, हामी नै हेर्छौँ नि। तर म हेर्दैदेखि भन्छु बाबा पशुपतिको नाच खान्छ, तर उहाँले बिहान 6 बजीदेखिको लड्का छन्, यहाँ हेर्छु जम्मा 450 छ। अनि भाडा के तिर्ने, अनि उहाँले कमाउ धन्दा गरेर छ त। म सबैको मिडियाकै अगाडि भन्न सक्छु क्या यो।
यसको मतलब गुरुलाई चाहिँ नमार, गुरुलाई पनि न्याय देऊ, उहाँले गरेको परिश्रमको फल देऊ भन्ने तपाईँको आकाङ्क्षा।
अनि त्यो भूत प्रेत पिशाच शरीरबाट निकाल्नु पनि छ होइन। अनि उनीहरूले फेरि उता एट्याक गर्छ क्या, त्यो के भन्छ नि त्यो ब्याग हुन्छ उनीहरूको शरीरमा भएको नि भूत तन्त्र कुल बिग्रियो भने त्यो जुन निको पार्नेलाई गाह्रो हुन्छ क्या। त्यस्तरी लड्नु छ, एक गिलास पानी नखाई बस्नुभएको छ, यत्तिकै ऊपछि मान्छे ऊ आउँछ यहाँ हेर्छु है। अनि मैले भाउजूलाई नि भनेँ, ए भाउजू के हो यो मान्छे कति आउँछ, गुरुको धेरै कमाइ छ क्या भन्दा फुट्ट 450 कसम। ल बरु विदेशमा बस्नेहरूले यो बाले राष्ट्रको लागि बलेको छ, यो राष्ट्रको लागि लडेछ भनेर बरु क्युआरमा पैसा हेरेर पठाइदिनुहुन्छ। बरु विदेश बस्नेलाई चाहिँ किन भनेदेखि म मान्छु क्या, यहाँहरूको त के ताती छ यहाँ हेर्ने भरे भन्दा पैसा 450। ल
अनि हामीले अलिकति साइडमा धुप पनि राख्नु भएको रहेछ उहाँले टन्नै। यो धुप चाहिँ तपाईँले बुझ्नु भए अनुसार के के को लागि प्रयोग हुन्छ, यो धुपले के गर्छ, अरू धुपभन्दा फरक,
हजुर त्यो धुप ल्याउनु न यता, म भनिहाल्छु नि।
धुप अरूभन्दा अलिक फरक देखिएको छ, हामीले नर्मल देखिने धुपभन्दा फरक छ।
यो हाम्रो देश भनेको जडीबुटी र यो नेपालको के अरे हरियो वन नेपालको धन होइन।
उहाँले आउनु
हरियो वन भनेकै जडीबुटी हो कि होइन भन्नु त? विश्वका इन्डियाहरू यहाँ त्यसै आउँछन् हवन गर्न, त्यो शक्ति लिनलाई आएका तिनीहरू, यी सबै यहाँका लखाउनुपर्छ क्या। राष्ट्रका बाहुन के अरे सत्ताका बाहुन र राष्ट्रका विदेशीले नलगाएसम्म न देशले सुख पाउँछ न तपाईँ हामीले सुख पाउँछ। यो जडीबुटी गोर्खाकाली जडीबुटी शक्ति धुप हो। अनि एउटा अष्टमहालक्ष्मी छ, एउटा पितृ धुप छ, एउटा डङ्किनी धुप छ, एउटा पूजा धुप छ। यो डङ्किनी धुपलाई चाहिँ के गर्छ भने अहिले प्रत्येकको घर घरमा जानु है।
अलि माथि राखेर डङ्किने धुप देखाइदिनु त, यो डङ्किने धुप।
यो डङ्किनी,
यो
दुनियाँ मेडिकल जानुहुन्छ, ऊ गर्नुहुन्छ।
पूजा धुप, यो अष्टलक्ष्मी धुप,
अब यो पूजा धुप, यो डङ्किनी धुप, यो अष्टम पितृ धुप।
अष्टलक्ष्मी धुप, यो पितृ धुप।
हाम्रो ट्याग चाहिँ, हाम्रो यो ट्याग किन राख्यौँ भने हाम्रो गोर्खाली हामी बिर्सिँदै गयौँ। गोर्खाली भनेको के हो? ल खुकुरी हो। वीर गोर्खालीहरू अहिले उहिलेका आर्मी र अहिलेका आर्मीमा मिल्छ। अहिलेका आर्मीहरू वर्दी परेर यस आराम गर्छन्, पहिलेका आर्मीहरू पहिलेका राजाहरू राष्ट्रको लागि लड्न जान्थे, अहिले वर्दी लगाएका छन्, प्रमोसन खाएका छन्, डलर खाएका छन्। अब सब यी आर्मी नै हटाउनुपर्छ होइन भने। ए यो डङ्किनी धुप है।
त्यो के के को लागि प्रयोग हुन्छ डङ्किनी धुप?
यो पूजा धुप चाहिँ हजुरलाई त्यो मेडिटेसन गर्नुहुन्छ भने, ध्यान गर्नुहुन्छ भने, आनन्द कोठामा लिनुहुन्छ भने यो धुप बालेर चट्ट ध्यानमा बस्ने, यति ऊर्जा मिल्छ, त्यहाँको वातावरण नै एकदम पोजिटिभ ऊर्जामय हुन्छ है। यो पूजा धुप चाहिँ हर पूजामा पनि बाल्ने, कुनै हजुरको तिथि श्राद्ध आयो के अरे तिथि श्राद्धमा होइन, कुनै पूजा हुन्छ नि रुद्रीहरू, त्यस्तोमा बाल्ने, दैनिक पूजा बिहान बेलुका बाल्ने। अनि यो अनि घरमा कुनै नेगेटिभ शक्ति छ, एकदम हाई हाई आउँछ भने पनि आउँछ भने यो डङ्किनी धुप बाल्ने। यो डङ्किनी धुप चाहिँ शनिबार र मङ्गलबार बाल्ने,
जिउ भारी हुन्छ, हायै आउँछ भने डङ्किने धुप बाल्यो भने हराउँछ।
हराउँछ एकदम, घरमा तर्साउँछ, नेगेटिभ छ होइन, हजुरलाई ऐठन गर्छ, बच्चाहरू तर्सिन्छ भने हजुर यो कोठामा चट्ट मङ्गलबार एउटा डङ्किनी धुप बालेर बिहान टक्क त्यसको खरानी फालिदिनुहोस्।
प्रत्येक तपाईँले मङ्गलबार र शनिबार बाल्नुहोस्, हेर्नु त्यसको ऊर्जा कति हुन्छ। हामीले बाबा पशुपतिनाथको राष्ट्र सेवक भएर हामीले सेवा गरेका छौँ। ल हामी झुट बोल्दैनौँ, शक्ति सिवाय है। यो हो म त हो।
महाअष्टलक्ष्मी।
यो महाअष्टलक्ष्मी चाहिँ अब अहिले यो महालक्ष्मी पूजा पनि चलेको छ होइन, 16 लक्ष्मी होला, 16 खोइ 16वटा के हुन्छ मैले लिएको छुइनँ। जस महालक्ष्मी ऊ चलिरहेको छ हिजोबाट होइन, 16 दिनको। अनि त्यसमा चाहिँ यो अष्टमहालक्ष्मी धुप बाल्यो भने अति राम्रो। यसमा चाहिँ के के हालेको छ भने त्यो हजुरलाई सुगन्धित फुलहरू, पारिजातका फुलहरू होइन, अनि गोकुल धुपहरू, पारिजात, त्यसपछि आएर जेठी मधुर, अनि तेजपत्ता, ल्वाङ, सुकमेल हालेर बनाएको। यो बालेर मात्रै हेर्नुहोस्, तपाईँले प्रयोग गरेर मात्रै हेर्नुहोस् कस्तो हुन्छ है। नभए मैले पैसा पनि फिर्ता भनेको छु, किनभने हामीले यो व्यवसायले होइन सबैको घरमा।
कति रुपियाँ हो पैसा पनि फिर्ता भन्नुभयो?
यो अहिले पहिला चाहिँ मैले 65 पिसको 500 लिएको थिएँ, अनि डङ्किनी धुपको 700 छ 65 पिस। त्यसो डङ्किनी धुप एकदम रायो सायो सस्युहरू पनि हाल्नुपर्छ, सुकाउन गाह्रो हुन्छ, ढुसी आउँछ होइन। अनि त्यसमा एक्स्ट्रा जडीबुटी छ। अनि अरू चाहिँ यी 3 थरीको चाहिँ 65 पिसको 500 थियो। अहिले चाहिँ मैले किलोमा गरेको छ, किलोको रेट चाहिँ अहिले नबताउँ है, कन्ट्याक्ट गर्नु यहीँ भनिहाल्छौँ है, धेर छैन। अब यो चाहिँ डङ्किनी धुप हो गुरु, यो चाहिँ डङ्किनी धुप, ल यो डङ्किनी धुप। अब यो हाम्रो प्याकेटको लट सिदिनला, अब किलोमा आउँदैछ। अनि धन्स पोको शक्ति अस्त्र,
धनुष पोको पनि यहाँ छ।
अनि शक्तिहरू जगाउनुहोस्। अब सच्चा नेपाली एक हुनुपर्छ, यी भ्रष्ट नेताहरूलाई सबलाई पाखा लाउनुपर्छ है। अब के गर्ने ठाउँै छैन। बच्चाहरू अहिले 12 पढेका, ब्याचलर पढेका म हेर्छु, सबैको छोरछोरी हेर्छु, केही छैन। दिनभरि हिजै मेरो छोरी जागिर खोज्न गई, कहीँ छैन र 8,000 रे 7,000। ए मम्मी विदेश म जान दिन्न मेरो छोरछोरी, तिमीहरू गयो भने यो देश नाङ्गिन्छ। एउटा उदाहरण के दिन्छु भने तपाईँको मम्मी बिरामी भएर भेन्टिलेटरमा राखेको छ भने तपाईँको छोरो अमेरिका जान्छ भने त्यो पैसा के काम, आमा यता मर्न लाग्छ। हो, मेरो नेपाल आमा पनि कसैले बलात्कार गरिरहेको छ, कसैले लुटिरहेको छ, अनि अमेरिका जाने, बेलायत जाने, म कदापि पठाउँदिनँ मेरा छोरछोरीलाई। एक माना खाना पुग्न पुग्ने भए म पठाउँदिनँ। मेरो देश आज विदेशीहरूले बलात्कार गरेको छ, नङ्गाएको छ, अखण्ड भारत भनेर ज्ञाप्न खोजेको छ। जाग नेपाल आमाका सन्तान हो, जाग सुपुत्रहरू जाग। त्यो नेपाल आमाको पीडा कसले बुझ्छ? प्रकृतिको पीडा कसले बुझ्छ? बुढाबुढी आमालाई एउटा सिटामल खुवाउन नहुँदाखेरि त्यो बुढाबुढीको पीडा कसले बुझ्छ? सबैका छोरछोरी अमेरिका बेलायत, अनि अमेरिका बा अनि बाबुआमा बिरामी हुँदा घाट पुऱ्याउने को, सिटामल खुवाउने को, दागबत्ती दिने को, यस्तो पीडा छ। त्यही भएर आमा नेपाल आमाले उग्र रूप अनि महाकाली रूप लिएर विश्व तहस नहस गर्दै हुनुहुन्छ। अब कसैको बसमा छैन, यो ईश्वरको शक्ति भएको देश हो। इन्डिया चाँडै नै नेपालमा ग्याप्न खोज्दैछ, सतर्क हुनु। नेपालीहरूको धेरै अनिष्ट छ, गाह्रो भयो मलाई।
के जल चाहियो?
जल उता।
जल दिनु। दर्शकबिन, यति बेला हामीसँग गोरखकाली माता हुनुहुन्छ, जो अहिले नेपालको र विशेष गरी नेपालीको भविष्य अन्धकार भइसक्यो भन्ने एउटा चिन्ताले उहाँ भावुक हुनुहुन्छ।
जल राखिदिनु।
यति बेला भीमेश्वर गुरुको स्थानमा हुनुहुन्छ र उहाँले जल चढाउँदै हुनुहुन्छ, देख्न सक्छौँ।
सबै पुलिस बिके, आर्मी बिके, देशका सिमाना बिक्री गरे, गोला नाला सबै मासे, केही छैन देशमा, राष्ट्रियता केही छैन, सब नङ्गाइसके नङ्गाइसके, मठ मन्दिर भत्काएर घर बनाइसके, आर्यघाटमा घर बनिसक्यो। अब अन्त्य हुँदैछ यी नेता, यी भ्रष्ट नेताहरूको। यिनीहरूलाई किन पाल्ने त? नेपाल आमाको रक्षाको लागि यी पुलिस किन पाल्ने? यो जनता र राष्ट्रको रक्षाको लागि होइन, होइन? किन यिनीहरूलाई यी आर्मी किन पाल्ने? देउते बोको जस्तो गरेर नेपाल आमा यो अवस्थामा पुग्दा अस्ति भर्खर लिपुले र लिपुरा धुरा इन्डियाले र चाइनाले बाटो बनाइसक्यो। अनि।